सरकारबाट मोबिलाइजेसन शुल्क लिएर काम नगर्नु धेरै ठेकेदार कम्पनीहरूको आदत नै बनिसक्यो। तर पछिल्लो समय धेरै निर्माण कम्पनीहरूले कानुन बमोजिम तिर्नुपर्ने कर समेत बुझाउन छाडेका छन्। साना ठेकेदार मात्र होइन, पूर्व मन्त्रीदेखि सांसद सम्मका कम्पनी पनि कर नतिर्नेहरूको सूचीमा छन्। कर तिर्न आन्तरिक राजस्व विभागले पटक पटक आह्वान गरे पनि सुनवाई भएको छैन। राजनीतिक संरक्षण पाएका ठेकेदारले त अटेर नै गर्ने भए। विशेष गरी विभिन्न निर्माण कम्पनी जोडिएर जोइन्ट भेन्चरका रूपमा काम गरेका कम्पनीले कर तिर्न आनाकानी गर्छन्। हाल प्रत्येक जसो आन्तरिक राजस्व कार्यालयमा कर नतिर्नेको सूचीमा ठेकेदार कम्पनीहरू बढी देखिन थालेका छन्। आन्तरिक राजस्व कार्यालय बानेश्वरले मंगलबार 25 बढी कन्स्ट्रक्सन कम्पनीलाई कर बक्यौदा तिर्न आउन पत्राचार गर्दै सार्वजनिक सूचना प्रकाशित गरेको छ। बानेश्वरका कर अधिकृत काजीबाबु कोइरालाका अनुसार जेबीका रूपमा काम गरेका ठेकेदारबाट कर उठाउन बाँकी समस्या छ। ठेक्का हात पार्न सानो कम्पनीले ठुलोसँग मिलेर टेन्डरमा भाग लिने र ठेक्का हात पारेपछि फेरि अर्को सानो ठेकेदारलाई जिम्मा लगाएर हिँड्ने प्रचलन रहेछ। यस्ता कम्पनीबाट कर उठाउन अप्ठ्यारो भएको छ, कोइरालाले भने। आन्तरिक राजस्व विभागले यस्ता कम्पनीबाट कति कर उठाउन बाँकी छ भन्ने यकिन तथ्याङ्क निकालेको छैन, तर यस्तो रकम करोडौं हुन सक्ने अनुमान छ। ठेकेदार कम्पनीले ठेक्का पाएपछि त्यसको मूल्य अभिवृद्धि कर र त्यसबाट हुने आयकर तिर्नुपर्छ। कतिपयले विवरण नै पेश गरेका छैनन् भने कति विवरण पेश गरेकाहरूले पनि कर तिरेका छैनन्। कतिपय ठेकेदार विभागको सम्पर्कमा आउँदैनन् भने कतिले कार्यालय परिवर्तन गर्ने गरेका छन्, जसका कारण विभागले पठाएको पत्र पुग्दैन। दलका नेताले चाहेका कन्स्ट्रक्सन कम्पनीमाथि धावा बोल्दा आफै फस्ने डर कर प्रशासनमै छ, जसले गर्दा ठेकेदारबाट कर असुल्ने काम प्रभावकारी भएको छैन। विभागलाई समयमा कर नतिर्नेको सूचीमा पूर्व मन्त्री विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सनदेखि निलम्बित सांसद हरिनारायण रौनियारको कम्पनी पप्पु कन्स्ट्रक्सनसम्म छ। पाण्डेले कालिका कान्छाराम जेबी अन्तर्गतको कर तिर्न अटेरी गरेका छन्। त्यसैगरी कान्छारामका कन्स्ट्रक्सनमा मालिक तथा रामेछापका काङ्ग्रेस नेता पूर्णबहादुर तामाङलाई पनि विभागले कर तिर्न बोलाएको छ। निलम्बित सांसद हरिनारायण रौनियार पप्पु लुम्बिनी जेबीको कर बक्यौदा छ। उसका छोरा सुमित रौनियारलाई जेआइइसी पप्पु जेबीको कर तिर्न सार्वजनिक आह्वान गरिएको छ। काङ्ग्रेस नेता समेत रहेका स्वच्छन्द निर्माण सेवाका मालिक जयराम लामिछानेले पनि कर नतिर्नेको सूचीमा छन्। उनले स्वच्छन्द शङ्कर माली खानी जेबीको कर तिरेका छैनन्। यस्तै शक्तिशाली मानिने ठेकेदार रेशम शर्माको डाँफे कान्छाराम पनि विभागले कर तिर्न बोलाएको छ। कर नतिर्ने ठेकेदारमा पुच नरसिंह आमात्य, सुनिल कार्की, सुबित श्रेष्ठ, केशवबहादुर खड्का, टङ्कप्रसाद चौलागाई, निमा लामा शेर्पा, तेन्डी शेर्पा, इन्द्रबहादुर लामा र शम्भु प्रसाद घिमिरे छन्। यस्तै ठेकेदारहरू नरेन्द्र कुमार श्रेष्ठ, बालकृष्ण थापा, राम सरोज यादव, हेमराज गाबाजु, टङ्कनाथ गजुरेल, ज्ञानबहादुर लामा, पेम्बा लामा, रत्नप्रसाद गौमे, दिनेश श्रेष्ठ, निरज बुढाथोकी, गौरी प्रसाद उप्रेती, धनबहादुर भोमजन, वीरेन्द्र प्रधान, धर्मराज भण्डारी र अच्युत खरेलले पनि विभागको सम्पर्कमा आएका छैनन्।